एकजना डाक्टरले मेरो टेलिभिजन कार्यक्रम गर्दै गर्दाखेरि उहाँले थाहा पाउनुभयो म विश्वासी क्रिस्चियन हो भनेर। अनि उहाँले एक दिन मलाई प्रश्न गर्नुभयो, सुखदेव सर, बाइबलले वास्तवमा सिकाउने कुरा के हो? बाइबलको बुद्धि के हो त? बाइबलको सार सन्देश के हो भनेर सोध्नुभयो। यो पुस्तकमा तपाईँले याद गर्नुभयो भने 1189वटा अध्यायहरू छ। 1189। मान्छेको चाहना कुन चाहिँ अध्याय महत्त्वपूर्ण, कुन चाहिँ हामीले पढ्ने, कुन चाहिँ ठ्याक्कै पालन गर्यो भने चाहिँ ठ्याक्कै भइहाल्छ, अरू धेरै झन्झटमा जानु पर्दैन भनेर मान्छेले सोध्छन्। मान्छेहरूको प्रश्न जिज्ञासा त्यही नै छ। 31,102वटा पद छ। मान्छेहरूको प्रश्न कुन चाहिँ महत्त्वपूर्ण हो? यदि तपाईँले प्रस्थान 20 अध्याय पढ्नुभयो भने परमेश्वरले 20 अध्यायमा 10वटा आज्ञा दिनुभयो। तर इजरायलीहरूले त्यो 10वटा आज्ञाबाट झन्डै झन्डै 600 भन्दा बढी उप आज्ञाहरू, नियम, सानो ठुलो कानुनहरू बनाएर 600 भन्दा बढी आज्ञाहरू बनायो। परमेश्वरले व्यवस्था 10वटा दिनुभएको, जसलाई मेरो भाषामा स्वर्गीय संविधान भन्छु म। तर इजरायलीहरूले पछि 600 भन्दा बढी बनाए। त्यसैले येशू प्रभुले यसको जवाब बडो रोचक दिनुभएको छ। के भन्नुभएको छ? निचोडमा भन्यो भने बाइबलको सन्देश के हो? प्रेम हो। के हो?
प्रेम।
बाइबलको मेन सन्देश के हो भनेर भन्यो भने प्रेम हो। अब यो प्रेम तीन किसिमको छ। कतिको प्रेम? परमेश्वरतिरको प्रेम। यो भनेको परमेश्वर पितालाई प्रेम गर्ने, पुत्रलाई प्रेम गर्ने, पवित्र आत्मालाई प्रेम गर्ने, उहाँप्रतिको प्रेम। दोस्रो किसिमको प्रेम कस्तो प्रकारको छ? आफैतिरको प्रेम। यदि तपाईँले आफूलाई प्रेम गर्न सक्दैन, आफूलाई आफ्नो जतन गर्न सक्दैन भने तपाईँले अरूहरूलाई पनि प्रेम गर्न सक्दैन। त्यसको विषयमा आज अहिले एकछिनमा म बयान गर्नेछु। यदि तपाईँले आफूलाई प्रेम गर्नुहुन्न भने कि बढी खाइदिन्छ? तपाईँलाई थाहा छ, जसले आफूलाई बढी प्रेम गर्दैन नि, त्यसले बढी खाएर, ओभर खाएर आफ्नो जीवनलाई बर्बाद गर्छ। कि चाहिँ उसले काम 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 नखाएर बर्बाद गर्छ। त्यो पनि पानीको बदलीमा कोक, फेन्टा, स्प्राइट, मिरिन्डा के के छ, सस्तो भयो त्यो पिउँछ। लङ टर्ममा त्यसले सुगर, डायबिटिजका कुराहरू र किडनीलाई पनि ड्यामेज गर्दो रहेछ। त्यसैले स्वास्थ्यको निम्ति कोक, फेन्टाहरू तपाईँले ब्यान गरे पनि हुन्छ। हाम्रो घरमा हामी चलाउँदैनौँ। हाम्रो चर्चमा पनि मान्छेले स्वागत गर्नुको निम्ति अगुवाहरूलाई फेन्टा, स्प्राइट दिन्छ नि, तपाईँले जानी नजानी हे पास्टर अगुवा त चाँडै मर भनेर दिएको हो। त्यसैले पास्टर अगुवाहरूलाई र कसैलाई पनि मेरो व्यक्तिगत विचारमा कोक, फेन्टा, स्प्राइट, मिरिन्डा भन्दा बरु निम्बु पानी, जुस पानी, यो प्रेमलाई व्यक्त गर्ने, परमेश्वरतिरको प्रेम होस्, आफैतिरको प्रेम होस् र विशेष गरेर साथीभाइ छिमेकीहरूतिरको प्रेमलाई भनौँ, दुईतिरको, परमेश्वरलाई वा छिमेकीहरूलाई, यो प्रेम व्यक्त गर्ने विश्वव्यापी 5वटा तरिकाहरू छ। प्रेम प्रकट गर्ने 5वटा तरिका छ। परमेश्वरको सम्पूर्ण छोराछोरीहरूलाई जय मसीह। पास्टर तथा लिडरसिप टिमलाई धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई आएर यसरी नयाँ ठाउँमा, मेरो लागि नयाँ चर्च हो, ठाउँमा सङ्गति गर्ने मौका दिनुभयो, धन्यवाद। सायद केही वर्ष अगाडिदेखि मेरो तपाईँको सिनियर पास्टर यमराज भेगासँग मेरो सङ्गति चलिराखेको छ। अनि त्यही कारणले गर्दाखेरि हाम्रो यहाँ पनि छ दाजु भनेर उहाँले भन्नुभएको थियो। त्यसैले 2 हप्ता अगाडि म उहाँहरूको चर्चमा थिएँ, यसपालि तपाईँको बिचमा आउनु पाएँ। परमेश्वरलाई धन्यवाद। अब मेरो नामबाट सुरु गरौँ, परिचय आफैले दिनुपर्ने भनेर भन्नुभएको छ। मेरो नाम सुखदेव गिरी हो, मेरो घर चितवन र स्क्रिनमा तयारी भएको छ बाबु। मेरो एउटा श्रीमती छ, एउटै मात्र, लुकाएको पनि छैन। मैले त्यसो भन्नुको कारण चाहिँ कोही कोही हाम्रा अगुवाजनहरूले गाउँमा एउटा लुकाएर राख्नुहुन्छ, सहरमा एउटा राख्नुहुन्छ। त्यसैले मेरो एउटै मात्र श्रीमती रेबेका र दुईटा छोराहरू छन्। सायद ऊ त्यहाँ छ, जेठा प्रफुल्ल, ऊ 29 वर्ष भयो अहिले। ऊ IT, science, म्युजिकतिरको मान्छे हो, टिचर भनौँ न। त्यसपछि कान्छा छोरा अर्पण, ऊ म्यानेजमेन्टको स्टुडेन्ट हो, उसले चाहिँ बिहा गरेको छ। कान्छा कान्छीहरू चाहिँ अलिकति रोमान्टिक हुन्छन्।
जेठा जेठीहरूलाई जित्दिन्छन् तिनीहरूले प्राय, होइन त? त्यसैले उसले कान्छाले बिहा गरेको छ, नेवार्नी बुहारी छ मेरो, श्याम सुन्दरी बुहारी छ। श्याम सुन्दरी भनेर बुझ्दैन भने ब्ल्याक ब्युटी हो अङ्ग्रेजीमा बुझ्नेहरूलाई। मेरो छोरी रचनाले चाहिँ ऊ ब्याचलर बीएससी नर्सिङ पढ्ने सुरमा छ। र हामी तिनजना परिवार, तिनजना छोराछोरीहरू। रेबेका चाहिँ धादिङको हो ओरिजिनली, म चाहिँ हजुरबुवाको कुराकानी गर्दाखेरि बागलुङतिरको, तर म चितवनमा नै जन्मेको, त्यसैले म मेड इन चितवन हो। सायद मेरो परिवारको कुराकानी त्यही नै हो। ट्रेनिङ सेन्टरमा विशेष गरी मेरो आबद्धता भनेको युथ विथ अ मिसन भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ। त्यो संस्थामा म झन्डै झन्डै 39 वर्ष अगाडिदेखि आबद्ध छु र मेरो मूलतया काम भनेको म ट्रेनर हो, तालिम दिने, बाइबल स्कुलमा, बाइबल शिक्षालयमा, बाइबल कलेजमा प्राय पढाउने काम गर्छु। त्यसरी अगुवाहरू उत्पादन गर्ने कुरासँग मेरो सेवा जोडिएको छ। लेखक हुँ, किताब लेख्छु म। दुईवटा किताब प्रकाशनमा आइसकेको छ। प्राय मेरो त्यो किताब चाहिँ जवान भाइ बहिनीहरूको निम्ति बाइबलले प्रेम, विवाह र यौनको बारेमा के भन्छ भन्ने कुरा मैले लेखेँ 14 वर्ष अगाडि। र 5 वर्ष अगाडि चाहिँ बाइबलमा औषधिको रहस्य भन्ने एउटा पुस्तक लेखेँ। त्यो पुस्तकको मेरो उद्देश्य चाहिँ हामीलाई परमेश्वरले दिनुभएको बुद्धिलाई पनि प्रयोग गरेर हामी कसरी आरोग्य, स्वस्थ रहन सक्छौँ। मेरो नारा के थियो भने मेरो 100 रुपियाँको किताबले एउटा परिवारको लाखौँ रुपियाँ र लाखौँको जीवनलाई ड्यामेज हुनबाट, छिट्टै दुःख पाउनुबाट बचाउन सक्छ भन्ने नारा थियो। 20,000 कपी बिक्री भएपछि मैले कोभिड पनि लागिहाल्यो र मैले त्यसमा धेरै दौडधुप गर्न पाइनँ। बजारमा हुनसक्छ आज चाहिँ वास्तवमा एकजना भाइले लैजाउनुहोस् दाइ, तपाईँको अलिकति किताब छ बाँकी भनेर भन्नुभएको थियो, भुलेँ, बुढेसकाल लाग्दैछ। 2 वर्षपछि भत्ता पाउनेवाला छु मैले, सरकारले मलाई भत्ता दिन्छ, त्यसैले मेरो मेमोरी पावर अलिक कम्ती पनि छ। अरू के छ मेरो परिचय? सायद म ट्राभलिङ टिचर हुँ। नेपालभरि विभिन्न जिल्लाहरूमा यात्रा गरेर सायद 64वटा जिल्लामा, नेपालको विभिन्न जिल्लाहरूमा पुगेर तालिम दिने, सेवा गर्ने काम गरिरहेको छु। त्यसैले मान्छेले मलाई सोध्नुहुन्छ तपाईँको सेवाकाई कहाँ हो? मेरो घर चितवन हो, सेवाकाई नेपालभरि, नेपालबाट कहिलेकाहीँ बङ्गलादेशमा, कहिलेकाहीँ बर्मामा, कहिलेकाहीँ इन्डियामा, विभिन्न 7 राष्ट्रहरूमा प्रायः म यात्रा गर्छु र मेरो दिल चाहिँ नेपालीहरूको बिचमा छ। मान्छेहरूले मलाई सोध्नुहुन्छ तपाईँ अमेरिकामा पढेको मान्छे किन नेपाल आउनुभयो, किन गाउँमा बस्नुभयो? अनि छोटकरीमा भने परमेश्वरले मलाई नेपालीहरूको बिचमा सेवा गर्न बोलाउनु भएको छ, त्यही कारणले म नेपालमा आएँ। ल, सायद त्यति भए काफी हुन्छ होला। म अलिकति गीत सङ्गीतमा पनि रुचि राख्ने व्यक्ति हुँ। तपाईँले मेरो गीतहरू, यदि तपाईँ क्रिसमसको गीत सुन्नुभएको छ भने 12वटा जस्तो मेरो गीतहरू रेकर्ड भएको छ गुड न्युज एफएममा। प्राय जसो क्रिसमसको समयमा धम्किने गीतहरू मेरो गीत हो। कहिलेकाहीँ दिनमा 10 पटकसम्म विज्ञापन आउँथ्यो अरे वा त्यसको फरमाइस आउँथ्यो अरे, भाइहरूले भन्नुभएको। आजभोलि त युट्युबको जमाना छ। म चाहिँ टेक्निकल पर्सन होइन, राजकुमार भाइ जस्तो। टेक्निकल पर्सन भनेको मेरोमा आइडिया छ, भिडियोग्राफी, फोटोग्राफी पढाउन सक्छु, तर म आफै चाहिँ गरेर गर्ने फुर्सद छैन, मेरो प्यासन छैन। म मूलतया शिक्षक हुँ। ल, अब हामी हाम्रो विषयमा लागौँ है त। आजको विषयमा हामी जाउँ। तपाईँलाई अर्को जानकारी दिउँ, म मिडियामा पनि छु है। म बाहिरको सेकुलर मिडियामा पनि काम गर्छु र क्रिस्चियन मिडियामा पनि मेरो प्यासन छ। त्यो कारणले गर्दाखेरि अहिलेको धेरै जसो मिडियाका भाइ बहिनीहरूलाई पनि वर्षौँदेखि उत्साह दिने, मिडियामा लाग्नलाई उत्साह दिइ पनि राखेको छु। त्यसैले म आवाज उठाउने शिक्षक हुँ। अब हाम्रो विषयवस्तुतर्फ जाउँ। एक दिन मलाई एकजना डक्टरले मेरो टेलिभिजन कार्यक्रम गर्दै गर्दाखेरि उहाँले थाहा पाउनुभयो म विश्वासी क्रिस्चियन हो भनेर। अनि उहाँले एक दिन मलाई प्रश्न गर्नुभयो, सुखदेव सर, बाइबलले वास्तवमा सिकाउने कुरा के हो? बाइबलको गुदी के हो त? बाइबलको सार सन्देश के हो भनेर सोध्नुभयो। यही कुरा बाइबल कलेजमा म पढाउँछु। बाइबल कलेजमा पढाउँदाखेरि भाइ बहिनी विद्यार्थीहरूले सोध्नुहुन्छ, सर बाइबलको मुख्य सार सन्देश शिक्षा के हो त? तपाईँले याद गर्नुभयो भने यो बाइबल जहाँ 66वटा पुस्तक छ, यो पुस्तकमा तपाईँले याद गर्नुभयो भने 1189वटा अध्यायहरू छ। 1189। मान्छेको चाहना कुन चाहिँ अध्याय महत्त्वपूर्ण, कुन चाहिँ हामीले पढ्ने, कुन चाहिँ ठ्याक्कै पालन गर्यो भने चाहिँ ठ्याक्कै।
भइहाल्छ, अरू धेरै झन्झटमा जानु पर्दैन भनेर मान्छेहरू सोध्छन्। मान्छेहरूको प्रश्न जिज्ञासा त्यही नै छ। 31,102वटा पद छ। मान्छेहरूको प्रश्न कुन चाहिँ महत्त्वपूर्ण हो? 31,000मा कुन चाहिँ पद महत्त्वपूर्ण हो? अनि त्यसको बारेमा नै हामी मिलेर हेर्नेछौँ। बाइबलको मूल सन्देश के हो भन्ने विषयमा हेर्नेछौँ। मत्ती 22 अध्यायको 34 देखि 40 पद हामी सबै मण्डली परिवार मिलेर यो पदलाई सँगसँगै हेर्नेछौँ। बाइबलको गुदी, बाइबलको सार सन्देश, शिक्षा के हो त भन्ने विषयमा। र म यसलाई शिक्षकको नाताले अलिकति व्यवहारिक तौरले पनि हामी हेर्नेछौँ। क्लिपमा प्राय सबै तयारी हुनुपर्ने हो। ल बाबु, टेक्निकल्ली क्लिप नम्बर 1 मा जाउँ। के के छ यो पद छ भने हामी मिलेर सँगसँगै पढौँ है त। ल मण्डली परिवार मिलेर यो मत्ती 22 अध्यायको 34 देखि 40 पदसम्म सबैले सँगसँगै पढ्नेछौँ है त। म शिक्षक हुँ, प्रचारकले जस्तै कराउँदै कुराकानी गर्ने भन्दा पनि बिस्तारै आरामले हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले अर्को कुरा, म बोलिराख्दिनँ, म शिक्षक हुँ। त्यसैले मेरा विद्यार्थीहरू, श्रोताहरू म सँगसँगै सहभागी भएको पनि म चाहन्छु। म एक ठाउँमा बसिराख्ने मान्छे पनि होइन, म घुमिराख्ने मान्छे हुँ। त्यसैले तपाईँलाई निन्द्रा नलागोस् भनेर यो गर्मी ठाउँमा म घुमिरहन्छु, तपाईँलाई निन्द्राबाट जगाउन। हामी सबैजना मिलेर सँगसँगै यो मत्ती 22 अध्यायको 34 देखि 40 पदलाई पढ्नेछौँ। 1, 2, 3। याद गर्नुभयो भने तपाईँले येशूलाई कोही एकजना व्यक्तिले आएर सोधेको छ, गुरुज्यू, हिब्रू भाषामा रब्बी, रब्बोनी, गुरुज्यू, व्यवस्थामा सबैभन्दा प्रमुख आज्ञा कुन चाहिँ हो? अब आज्ञाको विषयमा सोधेको छ उसले। त्यो रोचक कुरा, यदि तपाईँले प्रस्थान 20 अध्याय पढ्नुभयो भने परमेश्वरले 20 अध्यायमा 10वटा आज्ञा दिनुभयो। तर इजरायलीहरूले त्यो 10वटा आज्ञाबाट झन्डै झन्डै 600 भन्दा बढी उपआज्ञाहरू, नियम, सानो ठुलो कानुनहरू बनाएर 600 भन्दा बढी आज्ञाहरू बनायो। परमेश्वरले व्यवस्था 10वटा दिनुभएको, जसलाई मेरो भाषामा स्वर्गीय संविधान भन्छु म। तर इजरायलीहरूले पछि 600 भन्दा बढी बनाए। त्यसैले उसको स्वाभाविक जिज्ञासा थियो, गुरुज्यू कुन चाहिँ ठुलो हो, कुन चाहिँ मैले पालन गरेपछि ट्याक्कै लागिहाल्छ र अरू केही पनि गर्नु पर्दैन, उसको चाहना थियो। कहिलेकाहीँ बिमारी हुँदाखेरि पनि डाक्टरलाई मान्छेले भन्ने कुरा, डाक्टर साहब मलाई ट्याक्कै त्यो औषधि दिनुहोस् है, एउटा खाएपछि सब टाकटुकै लागिहालोस्। मान्छेको दिमाग छिट्टै जाति हो, एउटालाई पक्रौँ, जरोलाई पक्रौँ, यो मान्छेको प्रश्न त्यही नै छ। येशू प्रभुले यसको जवाब बडो रोचक दिनुभएको छ। के भन्नुभएको छ? निचोडमा भन्यो भने बाइबलको सन्देश के हो? प्रेम हो। के हो?
प्रेम।
बाइबलको मेन सन्देश के हो भनेर भन्यो भने प्रेम हो। अब यो प्रेम तीन किसिमको छ। साथीहरूलाई देखाउनुहोस्, तीन किसिमको छ भनेर देखाउनुहोस्। आउन, तीन किसिमको प्रेम छ है, तपाईँले याद गर्ने हो भने। पहिलो किसिमको प्रेम परमेश्वरतिरको प्रेम। माथि यसो हात लैजाउँ त, कतातिरको प्रेम? परमेश्वरतिरको प्रेम। यो भनेको परमेश्वर पितालाई प्रेम गर्ने, पुत्रलाई प्रेम गर्ने, पवित्र आत्मालाई प्रेम गर्ने, उहाँप्रतिको प्रेम। दोस्रो किसिमको प्रेम कस्तो प्रकारको छ? आफैतिरको प्रेम। धेरै पटक कहिलेकाहीँ बाइबल शिक्षकहरूले पनि, गुरुहरूले पनि छिमेकीतिरको प्रेम भनेर भन्छ नि, होइन। राम्रोसँग विचार गर्ने हो भने तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै गरिकन प्रेम गर भनेपछि दोस्रोमा त आफैलाई पनि प्रेम गर्नुपर्ने रहेछ। यदि तपाईँले आफूलाई प्रेम गर्न सक्दैन, आफूलाई आफ्नो जतन गर्न सक्दैन भने तपाईँले अरूहरूलाई पनि प्रेम गर्न सक्दैन। त्यसको विषयमा आज अहिले एकछिनमा म बयान गर्नेछु। तेस्रो किसिमको प्रेम के छ?
छिमेकीलाई प्रेम गर्ने। त्यसैले सम्झनुको निम्ति गरौँ। पहिलो किसिमको प्रेम कसलाई? परमेश्वरलाई। सबैले माथिलाई हेरौँ त, परमेश्वरलाई ठाडो किसिमको प्रेम। त्यसपछि कसलाई? आफैलाई। छातीमा हात राखेर भन्नु, आफैलाई। तपाईँले आफैलाई पनि प्रेम गर्नुपर्छ, आफैलाई पनि क्षमा गर्नुपर्छ, आफैलाई तपाईँले अनुशासित गर्नुपर्छ। समयमा खाने, समयमा सुत्ने, समयमा नुहाइ धुवाइ गर्ने, समयमा ठिक प्रकारको लुगा लाउने। आमेन। यदि तपाईँले आफूलाई प्रेम गर्नुहुन्न भने कि बढी खाइदिन्छ। तपाईँलाई थाहा छ, जसले आफूलाई बढी प्रेम गर्दैन नि, त्यसले बढी खाएर, ओभर खाएर आफ्नो जीवनलाई बर्बाद गर्छ। कि चाहिँ उसले काम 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 नखाएर बर्बाद गर्छ, त्यो पनि ठिक छैन। उसले अरूलाई खान दिन्छ तर आफूले खानुपर्छ भन्ने बुझ्दैन। मेरो घरको चाहिँ एउटा सिद्धान्त छ, खाना पकाउने मान्छेले चुलो चौकामा, हाम्रो चर्चमा पनि खाने मान्छेले, पकाउने मान्छेले पहिला आफू टन्न खाऊ, त्यसपछि अरूलाई सेवा गर, नत्र सिद्धिन्छ बिचरा त्यो दुखी भएर फेरि पकाउनुपर्छ। त्यसैले पकाऊ, खाऊ र सेवा गर। खुसी अनुहारले सेवा गर्न पायो नि त, नत्र पेटमा मुसा कराइरहेछ, रिसाइ रिसाइ भात बाँड्नु पऱ्यो भने त मजा आउँदैन नि, खाँदा पनि त्यसलाई छेरौटी लाग्न सक्छ। त्यसैले मेरो आफ्नो घरको तरिका, टन्न खाऊ, विशेष भोज भतेरहरूमा पकाउने व्यक्तिहरूले खाने, ताकि खुसी साथ उसले सेवा गर्न सकोस्। सुत्ने कुरामा पनि त्यही नै छ, आफूले सुत्नु पनि पर्यो। धेरै पटक मान्छेहरू काम काम काम, पैसा पैसा पैसा, उसलाई सुत्नलाई डिसिप्लिन छैन, अनि त्यो मान्छे चाँडै मर्छ। मैले टिभीमा कार्यक्रम गर्दाखेरि के थाहा पाएँ भने विदेशबाट जति पनि नेपालीहरू, विशेष गरेर मिडल इस्टबाट, मध्यपूर्वबाट, दुबई, कतार, इराक, यो एरियाबाट आउने व्यक्तिहरूमा प्राय जसोमा किडनीको समस्या देखियो। कि एउटा ड्यामेज भएको छ, कि दुईटा ड्यामेज भएको छ, कि चाहिँ के भएको छ, डायलिसिस गर्नु परेको छ। किन भनेर भन्दाखेरि मैले एउटा डाक्टरसँग नै इन्टरभ्यू लिँदाखेरि, पत्रकारको रूपमा तपाईँलाई फाइदा के छ भने तपाईँले कहिलेकाहीँ धेरै कुरा थाहा पाउन सक्नुहुन्छ। किनभने मैले धेरै हप्ता, हरेक हप्तामा हरेक प्रकारको विज्ञसँग अन्तर्वार्ता लिइरहेको हुन्छु नि त, त्यसैले मेरोमा मेडिकल नलेज हुन्छ। र त्यो बिचमा मैले के थाहा पाएँ भने किडनी ड्यामेज हुनुको एउटा कारण तिनीहरूले पानी पिउँदैनन् रहेछ। पानीको बदलीमा कोक, फेन्टा, स्प्राइट, मिरिन्डा के के छ सस्तो भयो त्यो पिउँछ। लङ टर्ममा त्यसले सुगर, डायबिटिजका कुराहरू र किडनीलाई पनि ड्यामेज गर्दो रहेछ। त्यसैले स्वास्थ्यको निम्ति कोक, फेन्टाहरू तपाईँले ब्यान गरे पनि हुन्छ। हाम्रो घरमा हामी चलाउँदैनौँ। हाम्रो चर्चमा पनि मान्छेले स्वागत गर्नुको निम्ति अगुवाहरूलाई फेन्टा, स्प्राइट दिन्छ नि, तपाईँले जानी नजानी हे पास्टर अगुवा त चाँडै मर भनेर दिएको हो। त्यसैले पास्टर अगुवाहरूलाई र कसैलाई पनि मेरो व्यक्तिगत विचारमा कोक, फेन्टा, स्प्राइट, मिरिन्डा भन्दा बरु निम्बु पानी, जुस पानी, नर्मल साधारण पानी। ए मलाई अघि एउटा बाबुले मुसुक्क हाँसेर दियो, कतातिर छ, एक बोतल पानी दिइहाल्यो। त्यो चर्चकै बाबु हो कि पसले बाबु हो? ए छोरा हो, तपाईँको छोरा हो। गुड। उसले मुसुक्क हाँसेर दियो। नर्मल वाटर स्वास्थ्यको निम्ति पानी एकदमै राम्रो छ। जसले लगातार पानी पिरहन्छ नि त्यो आफ्नो जतन गरेर। त्यसैले तिनै किसिमको कुरामा हामीले याद गर्न आवश्यक छ। ल, मनमा धेरै कुराहरू छ, मैले तपाईँलाई सानो जानकारी दिउँ। यो शिक्षा जो आज म बताउने वाला छु त्यसलाई सामान्य रूपमा 10 घन्टाको कक्षा पनि लिएर गर्ने गर्छ, तर मैले 1 घन्टामा सक्नु परेको छ। त्यसैले आ गर्दा अलङ्कार बुझ्छन् भन्ने सोचेर मैले एकदमै छिटो छिटो जानेछु है त। अब व्यवहारिक तपाईँले कुराकानी गरौँ। यो प्रेमलाई व्यक्त गर्ने, परमेश्वरतिरको प्रेम होस्, आफैतिरको प्रेम होस् र विशेष गरेर साथीभाइ छिमेकीहरूतिरको प्रेमलाई भनौँ, दुईतिरको, परमेश्वरलाई वा छिमेकीहरूलाई, यो प्रेम व्यक्त गर्ने विश्वव्यापी 5वटा तरिकाहरू छ। प्रेम प्रकट गर्ने 5वटा तरिका छ। तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, अन्तर्राष्ट्रिय तौरले 5 किसिमले हामीले प्रेम देखाउन सक्छौँ। पहिलो कुरामा हामी जाउँ। पहिलो कुरा दिएर, ओके, सबैलाई यहाँ हाइलाइटमा गरेर रहेछ, दिएर, उच्चाका शब्द बोलेर, सँगै समय बिताएर, सञ्चार गरेर, स्पर्श गरेर, काम वा व्यवहारमा सहायता गरेर। पहिलो बुँदामा जानु है त, 1 नम्बरमा सबैले भन्नुहोस् त, दिएर। के गरेर? दिएर तपाईँले प्रेम व्यक्त गर्न सक्नुहुन्छ। परमेश्वरको चाहना। उत्पत्ति 1 र 2 अध्यायमा परमेश्वरले मानव जातिको लागि के दिनुभयो? पृथ्वी दिनुभयो।
बस नानी बाबु तिमीहरू यहाँ बस, काम गर्ने, काम पनि रोजगार दिनुभयो। हालेलुया। देख्नु, परमेश्वरले रोजगार पनि दिनुभएको छ। मेरो माइक अलिकति घटाइदिउँ है। रोजगार पनि दिनुभएको छ, काम गर, बेरोजगार नबस भनेर। उहाँको प्रेमले गर्दाखेरि उहाँले आदमलाई एक्लै बस्न दिनु भएन, आदमलाई हब्बा पनि दिनुभयो। आमेन। परमेश्वरले हब्बा दिनुभयो। त्यसैले एक अध्यायमा नै हामीले देख्छौँ कि उहाँले मानिसहरूलाई दिनुभयो। मत्ती 2 अध्यायको 11 पद, कसको पालो परेछ? तपाईँ पालो पढ्ने व्यक्तिहरूले पल्टाइराख्नुहोस् त्यो पदहरू, अनि अगाडि अनुहार अरूहरूले देख्ने गरी तपाईँले अगाडि आएर यहाँ आएर पढ्ने, माइक्रोफोनमा यहाँ उभिने, अरूहरूले देख्ने। तपाईँको पछाडिको ब्याक देख्न आवश्यक छैन, क्यामेरामा हामीले खिच्दैछौँ। अगाडि उतापट्टि फर्केर मत्ती 2 अध्यायको 11 पद, ल नानीले यता ठुलो स्वरले पढ्नु है त। हरेक व्यक्ति जस जसलाई दिएको छ नि पल्टाएर राखिराख्नुहोस्, तपाईँको आफ्नो पालोमा यहाँ आएर पढ्ने
हुन्छ। यहाँ यसरी लेखेको छ मत्ती 2 अध्यायको 11 पदमा, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन सुगन्धित धूप र मुर्राका भेटी चढाए।
आमेन। Thank you. गएर बस्नु है त। पढिसकेपछि हामी यहाँ के देख्छौँ? यो व्यक्तिहरू जो ज्ञानी पुरुषहरू आएको छ, येशूलाई भेट्न आएको छ, तिनीहरू खाली हात आएन। हालेलुया। प्रेम दिएर पनि देखा पर्छ। Love is giving. चुप्प लागेर धुमधुम्ती बस्दैन। प्रेम छ भने केही कुरा दिने। गाउँघरमा म जाँदाखेरि म याद गर्छु, विशेष गरिकन राई लिम्बूहरूको कल्चरमा यो सिक्किमतिर, दार्जिलिङतिर, ताप्लेजुङतिर जाँदाखेरि प्राय जसो के दिउँ दिउँ दिउँ, खाजा दिउँ कि इस्कुस दिउँ कि भन्टा दिउँ कि तरकारी दिउँ कि पास्टर बाबु अगुवाहरू आउनु भएको छ के दिउँ, कसैले बोका दिएर पठाइरहेको हुन्छ, त्यो प्रेम व्यक्त गरे, कुखुरा दिएर पठाइरहेको हुन्छ। त्यो राम्रो चिज हो, प्रेम दिएर देखा पर्छ। यहाँ बालक येशूको जन्म हुँदाखेरि त्यो जन्म दिवसमा जन्म उत्सव मनाउँदै गर्दाखेरि तिनीहरूले सुन, धूप र मुर्र तीनवटा चिज लिएर आएको छ। त्यसलाई याद गर्यो भने त्यो किम्मती चिजहरू, आदर, प्रेम, सम्मान, श्रद्धाका कुरा। त्यसैले प्रेम चाहिँ व्यक्त गर्नको निम्ति सर्वोत्तम एउटा उपाय चाहिँ दिएर हो। अब यही कुरालाई हामीले पदको विभिन्न कारणले हेर्नुभन्दा समयको कारणले गर्दाखेरि तपाईँले बालबच्चाहरूलाई प्रेम व्यक्त गर्ने भने खानेकुरा तपाईँले दिनैपर्छ। तपाईँ बाहिर जानुभएको छ, बच्चालाई तपाईँले सबै चिज दियो, लुगा फाटा किनिदियो, तर खानेकुरा ल्याएको छैन भने बच्चाले सम्झिन्छ मलाई मेरो बुवा आमाले बाजे बोजूले मायै गर्दैन। बच्चाको निम्ति जति उसले खान पाउँछ त्यति उसले यो मेरो प्रेमको भाषा हो, उसले मलाई माया गर्छ भन्ने उसले बुझेको हुन्छ। त्यसैले यो कुरा हामीले बुझ्नुपर्छ बच्चाहरूको निम्ति। म मेरो 3जना बच्चाहरूको निम्ति म बाहिरबाट आउँदाखेरि जहिले पनि उनीहरूको लागि झोलामा चिज लगिदिन्थेँ। म अलिक ढिला भयो भने तिनीहरूले मलाई हेरिरहन्थे सानो छँदाखेरि, बुवा के ल्याउनु भएको छ, म थाकेर सुत्थेँ। अनि मैले भन्थेँ बाबु खोल ल, तिमीहरू गएर खेल, हेर। तिनीहरूले खोलेर उनीहरूले आफ्नो गिफ्टहरू लिन्थ्यो, दुवैजनाको निम्ति बराबर। दुईटा छोराहरू थिए त्यो बेलामा, छोरी थिएन। तिनीहरूलाई उस्तै नै चिज, कहिलेकाहीँ बच्चाहरूलाई उस्तै एक्ज्याक्टली चाहिन्छ, नत्र तिनीहरूले झगडा गर्छ। एउटै रङको चाहियो, एउटै प्रकारको खानेकुरा चाहियो, फरक फरक दियो भने त्यसले झगडा गर्छ। त्यसैले बाबुआमाले यो कुरा बुझ्नुपर्छ। अलिकति ठुलो भयो भने चाहिँ उनीहरूको चोइस दिने, ल तैँले कुन चाहिँ मन पराउँछस् त्यो भनेर। तर सानो छँदाखेरि विशेष गरेर यिनीहरू 10 वर्ष मुनिको चाहिँ अलिक झगडिया हुन्छन्, उनीहरूलाई उस्तै नै चाहियो, अर्को चिज देखाउनु हुँदैन। तपाईँले प्रेम दिएर देखाउन सक्नुहुन्छ। उत्पत्ति 24 अध्यायको 22 पदलाई पनि हामी हेर्नेछौँ। यहाँ विवाह गर्ने सवालमा यो पद लागू हुन्छ। अब यो दिने भन्दाखेरि बालबच्चाहरूलाई मात्र होइन, विवाह गर्ने बेलामा पनि एकअर्कालाई उपहार दिनु राम्रो चिज हो। उपहार दिँदाखेरि व्यवहारिक प्रकारको उपहार दिनुपर्छ भनेर म उत्साह दिन चाहन्छु। हाम्रो नेपाली समाजमा बिहा गर्दाखेरि प्रायः जसो गाग्री, थाल, रिकापी, चम्चा, खाटहरू दिँदा हुन्छ नि। मेरो व्यक्तिगत विचारमा दिने मान्छेले गाग्री एउटा दिएको रे, तर दर्जनौँ गाउँलेले गाग्री, थाल, प्लेट सबै दिँदाखेरि के भयो, त्यो घाँडो उपहार हुन जान्छ। अलिक कडा शब्द प्रयोग गरेँ मैले, सबैले भन्छ घाँडो उपहार। घाँडो उपहार भनेको के हो? त्यो चिज तपाईँले पाउनुभयो, दिनेले दियो, खुसी भयो, तर प्रयोगकर्तालाई न बोक्नु न टोक्नु हुन्छ, किनभने चाहिने भन्दा बढी छ। त्यसैले घाँडो उपहार दिनुभन्दा तपाईँले क्यास खाममा राखेर दिनु नै राम्रो हुन्छ। 14 वर्ष अगाडि, 15 वर्ष अगाडि मैले त्यो एउटा किताबमा पनि अभियान लिएर आएँ, घाँडो उपहार बन्द गरौँ। विशेष गरिकन बिहा गरेको बेलामा उपहार दिने चलन थियो। अहिले चाहिँ त्यो किताबपछि धेरै सुधार आएको छ, नत्र पहिला पहिला खाटहरू दिने चलन थियो। खाट आजभोलि त मजाले खाट बनिरहेको हुन्छ नि। पहिला पो बाजे, हाम्रो बाउ बाजेको समयमा खाटहरू कुहीँ कुहीँ कराउँथ्यो, मक्केका त्यो उरुस लागेका हुन्थे र नयाँ दिँदाखेरि राम्रै हुन्थ्यो। आजभोलि के को खाट बिहा गर्ने बेला दिइराख्नु पर्यो? पहिले छ त, पहिला जस्तो कोही कोही खाट कराउँदैन, जुम्रा लागेको छैन, कुपिया लागेको छैन। त्यसैले त्यो पनि घाँडो उपहार भन्छु म। अनि कहिलेकाहीँ त्यही बोकेर साधन अन्ततिर लानलाई पनि गाह्रो छ। त्यसैले बाबुआमाले, हुन त हाम्रो नेपाली समाज देखाउने देखावटी आडम्बरयुक्त कल्चर पनि हो, त्योभन्दा बरु उनीहरूले क्यास खाममा राख्ने, हल्लुका उपहार दिने। आमेन। बिहा नगरेका मान्छेले मुस्का हाँसेर भन्नुहोस्, घाँडो उपहार मलाई नदिनु ल भनेर भन्नु त। बिहा नगरेका मान्छेहरूले भन्नु, घाँडो उपहार मलाई नदिनु ल। मनले चाहिँ भनिरह होला, मुखले भन्दैन होला। ठिक छ। उत्पत्ति 24:22 पद कसको पालो थियो पढ्नलाई? ल पढौँ।
ऊँटहरूले पानी खाइसकेपछि त्यस मानिसले 6 ग्राम तौलका सुनको एउटा नथ र 100 ग्राम जति तौलका सुनका बालाहरू झिकेर भन्यो,
अझै तल पनि।
तिमी कसकी छोरी हौ? के तिम्रा बुवाको घरमा हामीलाई डेरा गर्नलाई बस्न ठाउँ छ?
ओके, हामी केही समय गरौँ। यहाँ बिहा गर्न जाँदा मङ्गनीको लागि, बिहाको निम्ति मालिकको तर्फबाट उसले उपहारहरू लिएर गएको छ, सुन चाँदीका कुराहरू। ठिक छ। अब विवाह गर्ने सवालमा मान्छेहरूलाई एउटा व्यवहारिक कुरा नेपाली समाजमा आएको छ। मलाई प्रायः जसो सोध्नुहुन्छ, बिहाको बेलामा सुनको औँठी नै लाउनु पर्छ र भन्ने कुरा गर्छ। तपाईँकोमा छैन भने नलगाए पनि हुन्छ, लाउनै पर्छ भन्ने छैन। सुनको औँठी दिनै पर्छ भन्ने छ छैन, चाँदी लगाए नै हुन्छ। वा कोहीकोमा त त्यो दिने पनि हुँदैन। मैले एउटा विवाह, पहिलो विवाह दिएको थिएँ चितवनमा, तिनीहरूको चाहिँ चर्चमा सुन चाँदी गरगहना नलगाउने चर्च रहेछ। अनि म गएँ बिहाको लागि, उपहार के छ भन्दाखेरि दुवैजनाले दुलहा दुलहीले नयाँ नयाँ बाइबल साट्यो। एक प्रकारले मलाई त्यो मन पर्यो क्या। उनीहरूको कमजोरीपना चाहिँ होइन, सुन चाँदी गरगहना लाउनुहुन्न, यो त पापको चिन्ह हो, यो चाहिँ संसारिक चिन्ह हो भनेर भन्दो रहेछ। त्यो चाहिँ कुरामा म सहमति भइनँ, तर बाइबल एक्सचेन्ज गर्ने कुरा चाहिँ मलाई मन पर्यो। त्यसैले तपाईँको घाँटी हेरेर हाड निल्ने भन्छ नि, औकात छ भने ठिक छ, चाहिँदो प्रकारको उपहार दिनुहोस्, तर औकात छैन भने ऋण लिएर बिहामा खर्च गर्ने त्यो कुरा व्यवहारिक छैन। विवाहको सवालमा खुवाउनु पनि दिनेसँग सम्बन्धित हो। मेरो विचारमा खुवाउने सवालमा हामीले एउटा शब्दलाई बन्द गर्नुपर्छ। बिहा गर्ने बेलामा तैँले भोज कहिले खुवाउने भन्ने शब्द गर्ने होइन। बिचरा आफू बस्ने ठाउँ छैन, ऋण लागेको छ, के को भोज खाने? खानालाई जन्म्या हो र? खान पाएको छैन, घरमा खान पाएको छैन र भोज खान कहिले खुवाउने भनेर भन्नलाई। त्यसैले यस्तो शब्दले के दिन्छ भने नि विश्वासीलाई चाप दिन्छ, ए मैले भोज खुवाउनु पर्ने। त्यही भएर चितवनमा चेपाङ जातिहरू छ, जुन विश्वासीहरू 90% मान्छेहरू पहिला जान्छ। किन भन्दाखेरि उनीहरूसँग भोज खुवाउनलाई पैसा छैन। त्यसैले मेरो विचारमा हामी अगुवाहरूले, म अगुवाको रूपमा हाम्रो चर्चमा त मैले भनेको छु, चिया बिस्कुटमा हामी बिहा गरिदिन्छौँ, कुनै आपत्ति छैन, खुवाउनुपर्छ भन्ने छैन। म चाहिँ फेरि खानेकुरामा जोड दिने मान्छे होइन, लाउने कुरामा चाहिँ जोड दिन्छु। नयाँ नयाँ चिज चाहिन्छ मलाई, महँगो पनि होइन, नयाँ चिज लाउने, केही समय लाग्यो, मन पऱ्यो भने अर्कोलाई दिइहाल्ने, खाने त्यो 10 घन्टापछि बिगार्ने, बिगारेर फाल्ने कुरामा म खर्च गर्ने मान्छे होइन। बरु लुगा भयो भने त कम्तीमा 2-3 वर्ष त चल्छ नि त एउटा लुगा त। त्यसैले चिया बिस्कुटमा बिहा गर, पहिला नजाऊ। आमेन। नेपाली समाजमा चेपाङकोहरू बिचमा धेरै जसो मैले त्यो समस्या देखेको छु। त्यसैले हामी अगुवाहरूले पनि यो कुरा उत्साह दिनुपर्छ। मैले मेरो आफ्नो व्हिप जारी गर्ने हो भने चर्चमा पवित्र विधि मात्र सञ्चालन गर्ने, चिया बिस्कुट खाने, हालेलुया भन्ने, जाने, घर घरमा गएर भोज खाने। अनि त्यो भोजको पैसाले उसले व्यापार गर्छ, सुरु गर्छ, के गर्छ। त्यसपछि भोलि पर्सि अलिकति राम्रो भएपछि ल है मेरो बिहाको सम्झनामा भोज खाने भनेर घर घरमा बोलाउला नि त उसले। मलाई थाहा छ, 30 वर्ष अगाडि एकजना भाइले त्यो बेलामा 3 लाख 3.5 लाख खर्च गरेर बिहा गर्यो। काठमाडौँको ठुलो चर्चमध्येको एउटाले ऋण लिएर, काठमाडौँ बाहिर उसको घर थियो, तर उसले त्यो चापमा परेर सबलाई मजाले भोज खुवायो, वाह स्याबास भने मान्छेले ढ्याउ गरे, खुसी भए। तर दुःखको कुरा, एक हप्तापछि त्यो दुलहा अनुहार न्याउरो बनाएर एकजना अगुवाकोमा पुग्यो र त्यो अगुवालाई उसले भन्न सकेन। तर त्यो अगुवा अहिले पास्टर हुनुहुन्छ, उहाँ चाहिँ मनोविज्ञानको विद्यार्थी, कलेजमा पढाउने मान्छे, टियुमा पढाउने। उहाँले उहाँको मनको कुरा बुझ्नुभयो अनुहार देखेर। उहाँले भन्नुभयो, भाइ तपाईँको अनुहार हेर्दाखेरि तपाईँलाई निद्रा नपुगेको सन्चो कपाल जस्तो देखिन्छ, के भयो भन्नुहोस्। त्यति भनेपछि त्यो मान्छेले भन्यो, दाजु मलाई 50 रुपियाँ सालपट्टि दिनुहोस् न, हाम्रो घरमा हामीले हिजो पानी उमालेर जौलो मात्र खान्छौँ, 50 रुपियाँ दिनुहोस् न, म चामल किनेर खानु पर्यो। यो भाइ अनि यो दाइले मलाई भन्नुभयो, उहाँले त पैसा दिनुभयो 50, तर उहाँले मलाई भन्नुभयो, भाइ हाम्रो नेपाली समाज आडम्बरयुक्त कतिको छ भन्ने कुराको एउटा चिन्ह हो। अझ ठुल्ठुलो चर्चमा यो समस्या छ, किनभने त्यहाँ हजारौँ मान्छे हुन्छ, हजारौँ मान्छेलाई खुवाउने। मेरो आफ्नै विवाह पनि लड्डु र पेडाको साथमा गरे हो। Any problem?
No problem.
Any problem?
No.
Good. हामी 30 वर्ष भयो, केही दिन अगाडि 30 वर्षको वर्षगाँठ मनायौँ हामीले। सँगै भोज खाँदैमा, है हनीमुन जाँदैमा, कहाँको घुम्दैमा चाहिँ उनीहरू हगिडुबी हुने र के खर्च नगर्दैमा सिम्पल लिभिङ गर्दाखेरि बिग्रिन्छ भन्ने छ र? छैन। त्यसैले मलाई लाग्छ हामीले यो कुरा पनि बुझ्न आवश्यक छ, दिने तर त्यसलाई याद गर्ने। रुथ 8 अध्याय 2 अध्यायको 8 देखि 12 पद, मलाई लाग्छ समयको चाप मैले महसुस गर्दैछु, तपाईँले घरमा पढ्नुहोला, हामी त्यसलाई स्किप गरौँ। रुथको पुस्तकमा एउटा कुरा राम्रो कुरा के छ भने रुथ चाहिँ शिलाबाला टिप्ने एकजना व्यक्ति, तर उसलाई शिलाबाला टिप्दैछ, टिप्ने क्रममा मालिक आयो र मालिकले फाल्तु एक्स्ट्रा अनाजहरू पनि दिएर पठाएको छ। प्रेम दिएर देखा पर्छ। यो धनी मानिसले गरिब मान्छेलाई सहायता गर्दैछ। राम्रो कुरा, उसले भिक्षा माग्नेलाई दिने एउटा कुरा हो, तर म चाहिँ व्यक्तिगत तौरले हाम्रो क्रिस्चियन मान्यता चाहिँ सधैँ नै त्यो रोगी दुखीहरूलाई दिइराख्नुभन्दा तैँले काम गर, केही गरेपछि त्यसबाट उत्पादन गर, त्यसबाट हामी बेचेर तँलाई सहायता गरौँला भनेर सिकाउनुपर्छ। दिइराख्यो भने त्यो परजीवी बन्छ। त्यो हो कमजोर छ, दुखी छ, बुढाबुढी भएको छ, काम केही पनि गर्न सक्दैन भने हामीले सक्ने मान्छेले जुटाउने हो। तर काम गर्न सक्ने व्यक्तिहरूलाई पनि हामीले ल ल त सित्तैमा बसेर खा भनेर भन्यो भने त्यसलाई हामीले बिगार्छौँ। त्यसलाई हामीले उडुस र उपियाँ जस्तो बनाउनु हुँदैन, जुका जस्तो चुसेर मात्र बस्ने, मोटाउने अनि अर्काको चुस्ने, त्यसले परजीवी मानसिकता ल्याउँछ। बाइबलले भन्छ काम नगर्नेले नखाओस्। आमेन। त्यसैले हामीले काम पनि दिने र रोजगार परेको बेलामा तिनीहरूलाई सहायता गर्न सक्छौँ। श्रेष्ठ गीत 1 अध्यायको 15 र 16 पद चाहिँ पढौँ है त। म चाहिँ विवाहको बारेमा पनि बोल्ने व्यक्ति भएको कारणले गर्दाखेरि यो पद चाहिँ सबैले पढ्दाखेरि कसो होला, विशेष गरेर बिहा गरेका मान्छेहरूले पढौँ है त। श्रेष्ठ गीत 1 अध्यायको 15 र एकछिन माफ गर्नुहोस्, हामी दोस्रो उसमा गर्छौँ, माफ गर्नुहोस्। दिएरको कुराकानीमा हामीले गर्दै रुथको 2 को 14 पदमा यो मालिकले दिएको छ, 3 अध्यायको 15 पदमा पनि दिएको हामी पाउँछौँ। त्यसैले दिएर प्रेम व्यक्त गर्न सकिन्छ। बुढाबुढी आमा बुवाहरूलाई पनि कहिलेकाहीँ कस्तो लाग्छ भने नि, थोत्रो टोपी लगा हुन्छ है बुवा आमाले के अरे बुवाले पनि थोत्रो च्यातेको साडी लगा हुन्छ। अनि हामी छोराछोरीहरूलाई कस्तो लाग्छ, बेइज्जती बुढा हेर च्यातेको थोत्रो लगाउँछ, थोत्रो साडी। मेरो एउटा सिद्धान्त के छ भने नि, म चाहिँ एक्सचेन्ज अफर गर्ने मान्छे हो। म त्यसलाई थोत्रो टोपी लगायो भने गाली गर्दिनँ, म त्यो टोपी लिन्छु, साह्रै च्यातिएको छ भने आफै च्यातिदिन्छु र नयाँ टोपी उसलाई दिन्छु, ताकि त्यो मान्छे खुसी हुन्छ नि। कहिलेकाहीँ बुढापाकाहरू च्यातिएको लुगा लागेर आमा बुवाहरू त प्रायः त्यसलाई सिलाउँदै लगाउँदै हुन्छ नि, मलाई चित्त बुझ्दैन। अब म चाहिँ त्यसलाई लिन्छु, समाउँछु, च्यातेर पोछा लगाइदिइहाल्छु अनि म नयाँ दिन्छु। च्याते मात्रै भयो भने चाहिँ के भयो, रिस उठ्छ नि उसलाई। विकल्प नल्याएसम्म तपाईँले त्यसको पुरानो चिज निकाल्नु हुँदैन। विकल्प दिएर त्योभन्दा राम्रो चिज दिएर गर्दाखेरि चाहिँ सजिलो पर्न सक्छ। दोस्रो कुरामा जाउँ, प्रेमलाई व्यक्त गर्ने उत्साहका शब्दहरू बोलेर। सबैले भन्नुहोस् त, उत्साहका शब्दहरू बोलेर।
यर्मिया 29:11 कतिजनालाई कण्ठ छ? ल, कण्ठ भएको जति सबैले सँगसँगै भनौँ है त। 1 2 3।
जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु, ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, त्यो तिमीहरूको उन्नतिको निम्ति हो।
परमेश्वरले उत्साह, आशा, जीवन दिने कुरा बोल्नु भएको छ। मसँग तिमीहरूको लागि योजना छ। I have a plan for you. त्यो तिमीहरूको सुन्दर भविष्यको निम्ति चिन्ता नगर। अर्को तपाईँले भने चिन्ता नगर, don't worry, म छु, म सहायता गर्छु। परमेश्वर पिताको रूपमा उहाँले हामीलाई त्यो कुरा भन्नुहुन्छ। अनि परमेश्वर उत्साहको शब्द बोलेर प्रेम प्रकट गर्ने भएको कारणले गर्दाखेरि हामीले पनि उहाँको नमुना पछ्याउन सक्छौँ। मत्ती 3 अध्यायको 16 पदमा परमेश्वरले येशूको बारेमा भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्। हालेलुया। यिनको कुरा नसुन हो। के हो? पिताले के भन्नुभयो? यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन। पिताले के भन्दै हुनुहुन्छ? पहिलो कुरा, यिनी मेरो प्रिय पुत्र हुन्, सबैलाई जानकारी दिनुभयो आकाशवाणीद्वारा। मानिसहरूले बुझे, येशू विशेष हुनुहुन्छ। त्यसपछि त्यति मात्रै होइन, उहाँले यो पनि भन्नुभयो, यिनको कुरा सुन, यिनलाई मैले अधिकार दिएर पठाएको छु, यिनले सिकाउने सन्देशहरू, शिक्षाहरू जे छन् सुन। भनेपछि सिफारिस गरिदिने, अगुवाको रूपमा, बुवाको रूपमा हामीले भन्न सक्छौँ, उत्साहका शब्दहरू दिने। अब बुवा आमालाई भनौँ है त, बुवा आमाले व्यवहारिक तौरले यसलाई याद गर्ने कुरा, कहिलेकाहीँ तपाईँले तपाईँको छोराछोरी एकअर्काको बारेमा सबै पोजिटिभ कुराहरू भन्नुहोस्। मेरो छोरा यो म्युजिकमा राम्रो छ, मेरो छोरा यो राम्रो पकाउँछ, मेरो छोराले ह्यान्डराइटिङ राम्रो लेख्छ, छोरीले सफा गर्छ, पोजिटिभ गर्नुहोस्। कोही कोही मान्छेले के भन्छ छोराछोरीको बारेमा, यसले के गर्छ, ए यो त गोफले हो, यो त फेसबुक चलाउनु बाहेक अरू केही पनि आउँदैन। सबैको अगाडि बेइज्जतको शब्द बोल्दाखेरि त्यसको मन झन् ब्रुज हुन्छ, आघात पर्छ र त्यसले तपाईँलाई सम्मान गर्दैन। नियम के हो? तपाईँले गाली गर्नु छ भने त्यसलाई सुटुक्कै कोठामा लगेर नराम्रो कुरा त्यसलाई सुटुक्क भन्ने हो कुनै पनि व्यक्तिको बारेमा, तर राम्रो कुरा पब्लिकली भन्ने सबैको अगाडि। आमेन। नराम्रो कुरा के कहिले भन्ने? सुटुक्कै। राम्रो कुरा कहिले? सबैको अगाडि। धेरैपल्ट हामीले यो गल्ती गर्छौँ। हाम्रो नेपाली समाज, हामीलाई कतिपय कुराहरू थाहा छैन। बच्चा लडेको हुन्छ, तैँले आँखा देख्नु पर्दैन, हेर्नु पर्दैन, झन् ड्याम्की ड्याम हानिदिन्छौँ हामीले। हामी त्यस्तो संस्कारबाट आएको, किनभने बाबुआमाले हामीलाई ठोकेको छ, अनि त्यही बिडो धान्ने हो नि त। हामीलाई राम्रो कुरा बोल्न सब आउँदैन, त्यसैले सब राम्रो पोजिटिभ कुराहरू बोल्ने। लुरो अलिकति दुब्लो मान्छे देख्यो भने ए च्यासी भन्नुको बदलीमा ओहो के हो तिमी त स्लिम भएछ नि त आज, फरक हो नि त। च्यासी भन्नु र स्लिम त फरक हो नि त। तपाईँले अमेरिका एउटा जानु गर्नुहोस्, तपाईँ चर्चमा कहिलेकाहीँ अमेरिकनहरू आउँछन्, अमेरिका युरोपबाट, तिनीहरू एकदमै ओभरवेट साइजको हुन्छ। तपाईँले नेपालमा त वाउ तपाईँ क्या मोटो है खानदानी ऋण खाइलाग्दो ज्यान छ नि भनेर हामी भन्छौँ। यो त हाम्रो लागि अलिकति राम्रै कुरा, तर भुलेर पनि तपाईँले अमेरिकन युरोपियनहरूलाई तपाईँ मोटो भनेर भन्नुभयो भने त्यो जस्तो तुच्छ उनीहरूलाई दुःख लाग्ने कुरा केही पनि हुँदैन। उसले 7 दिनसम्म भात खाँदैन, रुन्छ। त्यो तपाईँको अगाडि त यहीँ भन्ला, कोठामा गएर रुन्छ, त्यो नेपालै नआउन पनि सक्छ तपाईँले मोटे छ भनेर। त्यसैले मोटे छ भनेर केही पनि कुराकानी नगर्नुहोस्, चुप्प लाएर मनको कुरा मनमै राख्नुहोस्। तपाईँको विदेशी आउँछ कि आउँदैन थाहा छैन, म चाहिँ अन्तर्राष्ट्रिय संस्थामा काम गर्छु। कहीँ कहीँ गाउँबाट आएका भाइहरूले सिधै भन्छ, wow you are such a fat man भन्छ। ठुलो अपमान, त्यो भनेको काम नलाग्ने लोदे त लोदे रहेछस् भनेर भने हो, कडै रहेछस् भने हो। उनीहरूको लागि ठुलो नराम्रो बेइज्जती हो। त्यसैले सब पोजिटिभ कुराहरू बोलौँ। यशैया 43 अध्यायको 3 देखि 5 पद परमेश्वरले भन्नुभएको, म तिमीलाई प्रेम गर्छु, तिमीहरू मेरो नजरमा मूल्यवानको छौ, you are special to me. परमेश्वरले उत्साहको सञ्चारहरू गर्ने। त्यसैले चर्चमा जाँदाखेरि बुवा आमाहरूलाई तपाईँले चर्चमा, घरमा तपाईँ कहाँ जाँदैछ सञ्चार गर्नुपर्छ। हाम्रो घरमा एउटा नियम छ, हाम्रो छोराछोरीहरूले सबैले हामी कहाँ जाँदैछौँ, कहिले आउँछौँ घर, कहाँ जाँदैछौँ, सबै कुराको डिटेल जानकारी हुन्छ। मेरो 3जना बच्चाहरू पनि घरबाट पर जाँदैछन्, बुवा म त्यहाँ गएँ है, मम्मी त्यहाँ गएँ है, खबर गरेर जान्छ। त्यो हो के हो? प्रेम र आदर हो। तर अहिले नेपाली समाजमा के के महत्त्वपूर्ण कुरा गर्छ, खबरै गर्दैन, यता गएको छ उता गएको छ, कहाँ गयो, हरायो, कति बजी आउँछ थाहा छैन। त्यसैले सकभर तपाईँले सूचना जानकारी दिनुहोस्, पहिले अग्रिम जानकारी, यो कुरा हुँदैछ, म यो गर्दैछु, म ढिला लाग्छु। कहिलेकाहीँ आजभोलि त सजिलो छ नि, एसएमएस गर्यो, इमेल गर्यो, विभिन्न तवरले हामीले जानकारी दिइराख्न सक्छौँ। यसरी हामीले प्रेमलाई व्यक्त गर्न सक्छौँ। पहिलो तिमोथी 5 अध्यायको 17 र 18 पद, यहाँ शिक्षकहरूको लागि उत्साहको कुरा बताएको हामी देख्छौँ। पहिलो तिमोथी 5 अध्यायको 17 र 18, मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोबर आदरको योग्य हुन्छन्, विशेष गरिकन जसले वचनको शिक्षा, प्रचार र शिक्षामा परिश्रम गर्छन्। दोबर आदरको योग्य भनेको हामीले 10 चोटि जयमसी गर्ने भने हो, 10वटा खाता लगाइदिने भने हो। शिक्षकहरूलाई, अगुवाहरूलाई आदर गर, त्यो चाहिँ व्यवहारिक तवरले पनि, विशेष गरिकन उनीहरू फुल टाइम काम गरेको छ भने पैसा रुपियाँले पनि आदर गर भने हो। शिक्षकहरू दोहोरो आदरको योग्य हुन्छन् भने उनीहरूको बाटो खर्चका विभिन्न कुराहरू जे छ त्यसलाई ब्याकअप गर, सहायता गर, ताकि तिनीहरू त्यो सेवामा अगाडि बढिराख्न सकुन्। नेपालमा धेरै सेवकहरूले चर्च नै छोडेर अमेरिकातिर गएको छ। किन? चर्चले पाल्न सकेन अरे, चर्चले दिन सकेन अरे। त्यो यथार्थ हो। र नेपाली समाजमा फेरि आफ्नो काम गरेर, हाम्रो पुस्तामा चाहिँ आफ्नो काम गरेर व्यापार व्यवसाय गरेर सेवा गर्ने कुराहरू चाहिँ खासै भनौँ भने शून्य भयो। मलाई लाग्छ मैले पनि त्यो गल्ती गरेँ। हामीले सेवा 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 भनेर प्रभुको निम्ति मात्र गयौँ, खाए पनि नखाए पनि बाघको मुख रातो भनेर भन्न थाल्यौँ। तर गोजीको घाउ त चर्क्यो हुँदो रहेछ, सधैँ त पैसा त नहुने रहेछ। त्यसैले काम गर्दै सेवा गर्ने, मेरो विचारमा आजभोलि तपाईँले जो काम गरिराख्नु भएको छ नि, तपाईँको पास्टर अगुवाहरू लिडरसिप टिमले आफ्नो काम गर्दै बिजनेस गर्दै सेवा गर्नुभएको छ, राम्रो चिज हो, ताकि आफ्नो जतन आफैले गर्यो र आफ्नो खुट्टामा आफै उभियो र कसैसँग भिख माग्न पनि परेन, स्वाभिमानी विचार भयो। पावलले त्यही काम गर्थ्यो र पावलले त्यही कुरा मान्छेहरूलाई सिकायो, आदर पनि गर्ने तर आफ्नो काम आफैले गर्दै अगाडि बढ्ने। श्रेष्ठ गीत 1 अध्यायको 15 र 16 पद सबैले सँगसँगै पढौँ है त। बिहा गरेको कतिजना हुनुहुन्छ हात उठाउनुहोस् त, बिहा गरेका। ल, बिहा गरेका मान्छेहरूले यो कुरा अझै राम्रोसँग बुझ्दाखेरि राम्रो हुन्छ है त। श्रेष्ठ गीत 1 अध्यायको 15 र 16 पद, 15 पद र 16 पद सँगसँगै पढ्ने ठुलो स्वरले, 1 2 3।
हे मेरी प्यारी, तिमी कति सुन्दरी छौ, हो कति सुन्दरी, तिम्रा आँखाहरू फुलका जस्ता छन्। हे मेरा प्रेमी, तपाईँ असाध्यै सुन्दर हुनुहुन्छ, हो कति सुन्दर, र हाम्रो ओछ्यान हरियाली छ।
आमेन। श्रीमान र श्रीमतीले एकअर्कालाई उत्साहको शब्द बोलिराख्नुपर्छ। मिठो बनायो, धन्यवाद, वा राम्रो जतन गर्नुभयो, धन्यवाद, सफा गर्यो, धन्यवाद। मिलेर उत्साहका शब्दहरू, रूपको प्रशंसाका कुरा छ, चरित्र गुणको प्रशंसाका कुरा छ, बच्चाहरूलाई स्याबास उत्साहको शब्द हो, स्याबास, गुड जब बाबु, बधाई छ। कहिलेकाहीँ जन्मदिनको समयमा हामीले ह्याप्पी बर्थडे भनेर गीत गाउँछौँ, त्यो पनि राम्रो कुरा हो, त्यसले पनि उत्साहको शब्द दियो नि त, गीत गायो नि त, गीतबाट तपाईँले कविताबाट हुन सक्ला वा अगुवाहरूले तपाईँलाई सिकाउनु भयो, उहाँहरूलाई धन्यवाद दिने, तपाईँ कसरी आशिषित भयो त्यो कुरा पनि बताउने। कहिलेकाहीँ आजभोलि सेवामा लागेका नयाँ पुस्ताहरूकोमा के समस्या छ भने उनलाई पास्टर अगुवाहरूले मेहनत गरेर यो अवस्थामा ल्याएको हुन्छ, अलिअलि जानेपछि है कसैलाई चिनेको छैन, म आफै आएको, प्रभुले मलाई उचाल्नु भएको भनेर गफ लगाउँछ। त्यो घमण्डी विचार हो। हामीले हाम्रो अगुवाहरूलाई आदर गर्ने भनेको जसले हामीलाई सिकाउनु भयो, यहाँसम्म लिएर आउनुभयो, तिनीहरूलाई पनि श्रेय दिनै पर्छ। प्रचारक जसले हामीलाई प्रचार गरेर सुसमाचार सुनायो त्यसलाई हामी एक्नोलेज गर्छौँ, धन्यवाद भनेर। मैले 6 कक्षामा पढ्दाखेरि 12 वर्षको उमेरको हुँदाखेरि सुसमाचार पहिलोपटक सुनेको, मलाई चर्चमा निम्तो दिने मेरो पास्टर हुनुहुन्छ Samuel Bomjan, Gunjabahadur Tamang, Bethel Assemblies of God चर्चको, उहाँले मलाई निम्तो दिनुभयो। 12 वर्षको बुच्चे थिएँ म। त्यही चर्चमा म 12 वर्षसम्म सङ्गत गरेँ। त्यसरी म प्रभुको कुरामा बढ्ने मौका पाएँ। त्यसैले म मेरो अगुवालाई भुल्दिनँ। म काठमाडौँमा आउँदाखेरि बेला बेलामा भेट्छु, समय मिलाएर बेला बेलामा भेट्न जान्छु। त्यसैले धन्यवाद दिने, कहिलेकाहीँ त्यो सँगै तपाईँले मिल्छ भने उपहार दिनु पनि राम्रै कुरा छ।
कहिलेकाहीँ चिठी लेखेर, पावलले चिठी लेखेर मण्डलीलाई उत्साह दियो। उत्साहका कुराहरू, कहिलेकाहीँ अगमबाणीका कुराहरू पनि तपाईँलाई बोल्नलाई गाह्रो लाग्यो भने अगमबाणी लेख्नुहोस्, लेखेर पठाइदिन पनि मिल्छ। प्रकाशको पुस्तक, अगमबाणीको पुस्तक उसले लेखेर सारा संसारलाई दियो नि त। अगमबाणी बोल्नै पर्छ भन्ने पनि छैन। उपदेशक 3 अध्यायको 1 पदले भन्छ, सबै कुराको समय छ। कहिलेकाहीँ लेखेर, कहिलेकाहीँ एक्सन गरेर देखाउनु पर्ने कुरा पनि छ। बाइबलमा एक्सनको बारेमा पनि बताएको छ। हामी समयको कारणले गर्दाखेरि तेस्रोमा जाउँ है त, सँगसँगै समय बिताएर। सबैले भन्नुहोस् त, सँगसँगै। आज हरेक शनिबार हामी विश्वासीजनहरू सँगसँगै समय बिताउँछौँ केही घन्टा। यसले के गर्छ? परमेश्वरतिरको प्रेम बढ्छ, यसले एकअर्कातिरको प्रेम बढ्छ, यसले आत्मिक जीवनमा राम्रो हुन्छ। हाम्रो लिडरसिपमा हामी यसरी बढ्दै बढ्दै जान्छौँ। घरेलु सङ्गतिमा सँगै सँगै हुन्छौँ। कहिलेकाहीँ प्रभु भोज होला, क्रिसमसमा स्पेसल टाइम होला, सँगसँगै समय बिताउने। हिब्रू 6 अध्यायको, के अरे, माफ गर्नुहोस् यहाँ, उत्पत्ति 2 अध्यायको 8 पद, परमेश्वरले आदम हब्बासँग समय बिताउनुहुन्थ्यो। आमेन। हरेक दिन परमेश्वरले अगुवा भइकन, बुवा भइकन उहाँ जानुभयो भेट्नलाई। कहिलेकाहीँ अगुवाहरूले यो कुरा मैले सुनेको छु, त्यो मलाई भेट्नै आएन, त्यो त्यहाँबाट आए पनि मलाई भेट्न आएन। हुन त विदेशबाट आउँदाखेरि तपाईँले अगुवालाई भेट्न जानु राम्रै कुरा हो, तर घरमा तपाईँको प्रायः त अगुवाहरूले भेट्न जाने काम हो नि त घरेलु सङ्गतिमा। त्यसैले त्यो चेक एन्ड ब्यालेन्स हुनुपर्छ, सन्तुलित कुरालाई बढाउने भने। उत्पत्ति 2 अध्यायको 23 र 24 पद, आदम र हब्बा सँगसँगै थियो, सँगसँगै समय बिताउने, सँगसँगै घुम्न जाने। कहिलेकाहीँ चर्च परिवार आज तपाईँको जवानहरूको अर्को सङ्गतिमा समय बिताउन जाँदै हुनुहुन्छ, त्यसले के गर्छ? अन्तर्मण्डली सम्बन्धको प्रेम बढ्छ, राम्रो चिज हो। कहिलेकाहीँ जिल्ला स्तरीय जवानहरूको कार्यक्रम होला, विशेष सङ्गति होला, त्यो गर्नुपर्छ, त्यसमा धेरै आशिष हामीले पाउन सक्छौँ। नत्र हाम्रो आफ्नै मात्र चर्चमा सङ्गति गर्न थाल्यो भने त्यो मण्डली प्राय कुवाको भ्यागुता बन्छ, ट्वार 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 गनाएर बसिरहेको हुन्छ। जब मण्डली यताउति जान्छ, घुम्ने हुन्छ, त्यसले पानीलाई सङ्लो बनाएको जस्तै, बगेको पानी सङ्लो भए जस्तै बगिराख्ने अवस्थामा राम्रो हुन्छ। त्यसको मतलब फेरि भगुवा फिरन्ते भेडाहरू बन भनेर भन्नु खोजे होइन मैले। तपाईँको आफ्नो घरेलु सङ्गतिमा ठिक छ, पास्टर अगुवाहरूलाई जानकारी दिएर महत्त्वपूर्ण कार्यक्रममा त्यो आउँछ, त्यसरी जानु ठिक छ। तर हरेक शनिबार है म फरक फरक चर्च जान्छु भन्न थाल्यो भने तपाईँ हल्लनटट्टु भेडा हो। मुसुक्क हाँसेर भन्नु, साथी हल्लनटट्टु भेडा नबन्नुहोस् ल भन्नु।
हल्लनटट्टु भेडा म बन्दिनँ, नबन्नु।
आफ्नो एउटा बगाल हुनुपर्छ। आमेन। तपाईँको चर्चको नाम के हो? New Life Apostolic Church. Good. हाम्रो चर्चको नाम 3-1 चर्च हो, चितवनमा, माधोपुरमा। त्यसैले आफ्नो परिवार भन्ने कुरा चाहिँ बनाइराख्नुपर्छ, माया गरिराख्नुपर्छ। अनि कहिलेकाहीँ युट्युबबाट आउनेहरूलाई चाहिँ म चम्किला ताराहरू भन्छु। तिनीहरू मिठो चिप्लो बोल्छन्, कोही कोही चाहिँ चर्चै छैन तिनीहरूको, युट्युबमा कोठामा बस्यो चर्चमा बोल्छन् अनि दशमांश भेटिदेऊ, म तिम्रो बाउ बन्न चाहन्छु भनेर नचाहिने प्रकारको त्यो के भन्छ, त्यो जोइला गएको, कोइला गएको त्यो कान्छो बाउ बन्न आउँछ नि। युट्युबबाट आउने मान्छेहरू कान्छो बाउ, झड्केलो बाउ बन्न आउँदैछ आत्मिक लबडीले। तेरो चर्चको अगुवालाई प्रकाश थाहा छैन, त्यसैले मेरोमा आइज, मलाई पिता मान, मलाई दशमांश भेटिदे भनेर यो के भन्छ त्यसलाई, झड्केलो बाउ। त्यसैले झड्केलो बाउहरूसँग होसियार। त्यो भनेको के हो? युट्युबबाट आउन खोज्ने, आजभोलि बाउ बन्न खोज्ने, पिताको करार गर्न खोज्नेहरूसँग तपाईँ होसियारी चाहिँ हुनुपर्छ। आफ्नो घर भनेको आफ्नो घर हो। आमेन। मुसुक्क हाँसेर भन्नुहोस्, मलाई मेरो मण्डली चाहिन्छ। मुसुक्क हाँसेर भन्नुहोस्, I love my church. परमेश्वरले दिनुभएको फ्यामिलीलाई प्रेम गर्नुहोस्। आमेन। तपाईँलाई अर्को रहस्य पनि बताइदिउँ। अगमवक्ता प्रेरित भनिएका व्यक्तिहरूले आजभोलि गल्ती कुरा के गर्दैछ भने नि, ऊ कुनै चर्चमा जान्छ र उसले जहिले पनि त्यो चर्चमा त नजा, अब तैँले मलाई आदर गर, प्रभुको जन भनेर हेर भनेर भन्छ नि, दाल में कुछ काला है। झुटो अगमवक्ताहरूको एउटा चिन्ह, त्यसले मण्डलीको विश्वासीलाई कोइला जाने बनाइदिन्छ। आफ्नो घरमा नबस, आफ्नो घरानामा नबस, मेरोमा आइज।
भेडा चोर भने जस्तै तिनीहरू गोठ चोर पास्टरहरू, प्रेरितहरू, अगमवक्ताहरू नेपालमा आउँदैछन्। त्यसैले मण्डली फुटाउने व्यक्तिहरूसँग होसियारी हुनुपर्छ। आफ्नो मण्डली, आफ्नो परिवार भने आफ्नो परिवार हो। आमेन। त्यस्तै त्यो युट्युबमा आएका अगमवक्ताहरूले यस्तो पनि गरेका छ, श्रीमान उसकोमा गयो, श्रीमती यता गयो भने प्रायः जसो उसकोमा श्रीमतीहरू जान्छ, श्रीमती गयो भने उसले यो पनि भनेको छ, तँ मेरो चर्चमा आइराख, त्यो चर्च छोडिदे र तेरो लोग्नेलाई पनि डिभोर्स गरिदे, प्रभुले तँलाई अर्को लोग्ने दिन्छ भनेर पनि सिकाउने मान्छेहरू छ। कुन दिन म नाम पनि लिनु पर्यो भने लिउँला प्रमाणसहित। त्यसैले होसियारी चाहिँ हुनुपर्छ। यस्ता प्रकारका मान्छेहरू पनि आएको छ। त्यसैले आफ्नो फ्यामिलीलाई माया गरेर बढिराखौँ। आमेन। चारौँ कुरामा जाउँ, समयको अभावले गर्दाखेरि स्पर्श गरेर, सबैले भन्नुहोस् त, स्पर्श गरेर। प्रेम कसरी देखाउने? स्पर्श भनेको छोएर। अब यो छोएर भनेर भन्दाखेरि हामीले बाइबलको पदलाई हेरौँ, हिब्रू 6 अध्यायको 1 देखि 3 पद। यसकारण ख्रिस्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी सिद्धता, परिपक्वतातर्फ बढौँ। मृत्युतर्फ लैजाने कामहरूबाट पश्चाताप, परमेश्वरमाथिको विश्वासको कुराको जग फेरि नबसालौँ। 2 पदमा विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा, हात राख्ने काम, ओके, हात राख्ने बेसिक क्रिस्चियन डक्ट्रिनमा। अब यो चाहिँ स्पर्शसँग पनि सम्बन्धित छ। अब यसको बारेमा मैले युट्युबमा सायद वचन टिभी हो कि चर्च टिभीमा दुईवटा एपिसोड गरेको छु, 2 घन्टाको, तपाईँले खोजेर हेर्न सक्नुहुन्छ। हात राख्ने सिद्धान्त, लेइङ अफ ह्यान्ड भन्ने कुराको रहस्य, 15वटा कारणले हात राख्ने कुरा देखिन्छ बाइबलमा। तपाईँलाई छोटकरीमा मात्र हाइलाइट गरौँ। मत्ती 8 अध्यायको 14 देखि 34 पदमा हामीले हेर्यौँ भने येशूले बच्चाहरूलाई हात राखेर आशीर्वाद दिनुभयो। आमेन। त्यसैले बाल सङ्गतिमा हात राखेर प्रार्थना गर्ने। तपाईँले रोगी बिमारीको निम्ति प्रार्थना गर्दाखेरि छोएर हात राख्ने, हल्का तवरले शिरमा हात राखेर प्रार्थना गर्नु राम्रो छ। महिलाले महिलाको निम्ति, पुरुषले पुरुषको निम्ति प्रार्थना गर्ने शिरमा। महिलाले कहिलेकाहीँ छातीमा हात राखेर प्रार्थना पनि गर्न सक्छ, महिलाले महिलालाई, पुरुषले पुरुषलाई। कहिलेकाहीँ तिम्रो बिमारी जहाँ छ तिमीले आफ्नो हात राख भनेर उसले माथिबाट हात राखिदिन पनि सक्छ। अगुवाजनको सवालमा यो कुरा लागू हुँदैन। अगुवाजनहरूले महिला पुरुषलाई मिलेर प्रार्थना गर्न सक्छ, ऊ प्रभुले दिनुभएको त्यो अधिकारिक व्यक्ति भएको कारणले गर्दाखेरि। त्यसैले हिलिङ गिफ्ट भएका मान्छेले त्यसरी गर्न सक्छ। तर पनि सकभर हाम्रो चर्चमा हामीले के गर्छौँ भने सकभर महिला नयाँ विश्वासीहरू आएको छ भने हाम्रो श्रीमतीहरू दिदीबहिनीहरूले दिदीबहिनीहरूलाई गर्न लगाउँछौँ र दाजुभाइहरूले पछाडि बसेर ब्याकअप गर्छौँ, ताकि त्यो सन्तुलित हुन सक्छ। हात राख्ने सिद्धान्त राम्रो कुरा हो, तर बेठिक तपाईँले हात राख्दाखेरि समस्या हुन सक्छ। याकुब 5 अध्यायको 14 देखि 16 पदमा हामी अर्को कुरा देख्छौँ, तेल लगाएर प्रार्थना गर्ने, हात राख्नेसँग कुरा छ। त्यसैले आजभोलि चाहिँ गुड टच र ब्याड टच भन्ने कुरा आएको छ है। तपाईँले प्रेमपूर्वक कसैलाई छुनुभयो भने त्यसले जीवन ल्याउँछ, निको पार्छ, उत्साह दिन्छ। तर खराब प्रकारले छोयो भने त्यसले रिस, क्रोध, नराम्रा कुराहरू लिएर आउन सक्छ। त्यसैले प्रेमपूर्वक बच्चाहरूलाई अँगालो हाल्ने, चुम्बन गर्ने, मुसार्ने, धाप मार्ने, तेलको मालिस गरिदिने, यी सबै चिज it's part of love. कोही कोही मान्छेको प्रेमको भाषा छुनै पर्छ, बोल्दाखेरि अनि छ नि, थाहा छ नि, छोई छोई बोल्छ, उसको प्रेमको भाषा टच हो, त्यो छुनै पर्छ, छोयो भने चित्त बुझ्छ। सुत्ने बेलामा पनि जिउमा ड्याम्मै खुट्टा पनि भेडाइदिएर आउँछ, हात पनि भेडाइदिएर आउँछ। जाडो महिनामा त राम्रै कुरा हो, गर्मी महिना छ आम्बो, उसको लभ ल्याङ्ग्वेज हो त्यो क्या, उसले माया गरे स्पेसल हो भन्ने कुराको चिन्ह हो। त्यसैले सकभर त्यो कुरालाई पनि बुझ्न आवश्यक छ। मेरो एकजना साथी छ, वकिल हो। म साथीलाई भेट्न गयो भने त्यो साथी मेरो हात समाउँछ अनि हात समातेर मसारिरहन्छ। सायद आजभोलि अरू मान्छेले भने है यो त हिजडा हो कि के हो, छक्का हो कि भन्ला। त्यो बेलामा चाहिँ त्यो चलन थिएन, मजाले मुसार्ने। अब मेरो चाहिँ अलिकति लामो लामो पनि मन परेर होला औँलाहरू मुसार्ने। कसैको बानी त्यस्तै हुन्छ, ठिकै छ। येशूको पाउमा एकजना महिला आएर अत्तर फोडेर चुम्बन गर्यो, मुसार्यो, कपालले पुछ्यो। उसको लभ ल्याङ्ग्वेज के थियो? टच थियो। अब कहिलेकाहीँ खतरा कुरा के हुन्छ भने दिदीबहिनीहरू, दाजुभाइहरू होसियार हुनुपर्छ। टचको सवालमा चाहिँ होसियारी। तपाईँको लभ ल्याङ्ग्वेजलाई कन्ट्रोल गर्न सकेन भने कहिलेकाहीँ त्यही ल्याङ्ग्वेजले तपाईँलाई दुःख दिन सक्छ। त्यसैले कन्ट्रोल पनि गर्नु पर्यो। सबैलाई छुँदै अँ भन्दै कुराकानी गर्न थाल्यो भने तपाईँ बिग्रिनु। तपाईँले आफूलाई आफ्नै छोरी श्रीमतीलाई छौ, श्रीमानलाई छौ, हात राख, घुँडा बोकाइदियो, मतलब भएन। तर सबै चिजलाई हे I love you भन्दै गर्दै गर्न थाल्यो, कुरा बिग्रियो। कलाकारहरू प्राय बिग्रिनुको कारण के हो? यता पनि जान्छ, उता पनि जान्छ, अनि यता पनि बुढी उति पनि बुढी। र कलाकारहरूको प्राय परिवार बिग्रिनुको कारण उनीहरूले यो लभ ल्याङ्ग्वेज टचलाई र बोल्ने कुरामा कन्ट्रोल गर्न सक्दैन। उनीहरू भावुक हुन्छन् र उनीहरूको परिवार बिग्रिनुको एउटा कारण चाहिँ इमोसनलाई, राम्रै कुरालाई उनीहरूले राम्रो ठाउँमा प्रयोग गरे त हुन्थ्यो नि, तर गल्ती ठाउँमा प्रयोग गर्दाखेरि बिग्रेर गयो। ल, परिवारको मान्छेहरूलाई मात्रै सुटुक्क मैले पद दिएँ। पहिलो कोरिन्थी 7 अध्यायको 3 देखि 5 पद श्रीमान श्रीमतीहरूले लेख्नुहोस्, लेखिराख्नुहोस्, घरमा पढ्ने। स्पर्श अन्तर्गतको यो विशेष प्रकारको स्पर्श। हितोपदेश 5 अध्यायको 15 देखि 17, त्यसलाई पनि लेखिराख्नुहोस्। उत्पत्ति 26 अध्यायको 8 पद, यो विशेष प्रकारको स्पर्शलाई तपाईँले याद गरेको राम्रो। त्यसैले बच्चाहरूको सवालमा चुम्बन, अँगालो हाल्ने, थाप मार्ने, स्याबास दिने, यी कुराहरूले उत्साह प्रेरणा दिन्छ। मालिस गरिदिने, यो कुरा राम्रो कुरा हुन सक्छन्। कहिलेकाहीँ हात समातेर हिँडिराख्ने राम्रो चिज छ। मैले जब कहिलेकाहीँ जयमसी गर्दाखेरि मान्छेले जयमसी गर्यो, हात मिलाउँदाखेरि मलाई कहिलेकाहीँ दिक्क के लाग्छ थाहा छ? हात मिलाएको हुन्छ, मरेको बिरालोको हातसम्म हो कि जस्तो लाग्छ, खुसी नै छैन कि हेउरे पाराले। तपाईँ खुसी छ भने हातबाट व्यक्त हुन्छ क्या, खुसी छ, यो welcome, तपाईँलाई स्वागत छ भने अलिक एक्सप्रेस गर्नु न। अब तपाईँको हात बिग्रेको छ भने चाहिँ फेरि मलाई चाहिँ त्यो बिग्रेको दुखेको हात चाहिँ नलिएर आउनुहोस् है, मेरो त क्र्याक्क पार्ने बानी छ। तपाईँले देब्रे हात दिए पनि म बुझ्छु, मैले बुझ्न सक्छु। मलाई अपमान गर्यो भने महसुस गर्दिनँ, किन त्यो रहेछ भनेर त्यसलाई लुकाउने। मेरो चलन चाहिँ क्र्याक्क पार्ने चलन छ। मलाई त्यो नत्र मुर्दालाई समायो कि जस्तो लाग्छ क्या। जिउँदो मान्छेलाई समाउने त एक्सप्रेसन हुनु पऱ्यो नि त, तातोपना जोस हुनु पऱ्यो नि। पाँचौँ कुरा, काम वा व्यवहारमा सहायता गरेर। यसलाई हेरेर हामी अन्त गर्नेछौँ। याकुब 2 अध्यायको 14 देखि 26 पदले भन्छ, तिमीहरूको मण्डलीमा कोही मान्छे आउँछ, भोको मान्छे आएको छ भने त्यसलाई ए म प्रार्थना गरिदिन्छु, तातो भात खाऊ, प्रभुले न्यानो लुगा लगाइदिनुहुन्छ नभन। बाइबलले के भन्छ? भात देऊ, त्यसलाई लुगा देऊ, खान देऊ, उसको माग्न आएको छ, उसको अभावमा सहायता गर। अनाथ र विधवा टुहरा टुहुरीलाई हेर, प्रार्थना मात्र गर भनेर भन्दैन, सक्छ भने, औकात छ भने सहायता गर भनेर बाइबलले बताउँछ। त्यसैले प्रेम व्यवहारिक हुन्छ, प्रेम क्रियाशील हुन्छ। सबैले मुस्कुराएको छैन, प्रेम व्यवहारिक हुन्छ, प्रेम क्रियाशील हुन्छ।
प्रेम व्यवहारिक हुन्छ, प्रेम क्रियाशील हुन्छ।
मत्ती 25 अध्यायको 14 देखि 30 पदमा हेर्ने हो भने मालिकले नोकरलाई रुपियाँ पैसा दियो, याद गर्नुहोस्, रोजगार दियो, बिजनेस गर्ने पैसा, लगानी गर्ने पैसा दियो बोलेर लगर। तर यी मानिसहरूले रोजगारको सदुपयोग गरेन, धन्यवादी भएन, त्यसलाई प्रयोग गरेन। मालिक व्यवहारिक छ, ल गर, रोजगार दिएछ नि, उनीहरूलाई गरिबीबाट माथि आओ भनेर पैसा दिएको हो नि त, सहायता गरे हो नि। दुईजनाले त बुझ्यो, धन्यवाद मालिक भनेर व्यापारमा लगायो, व्यापार गरेर पैसा कमायो। तर एउटाले भन्यो, नै मालिक कन्जुस, तपाईँ ठिक छैन, भएको कुरालाई पनि लुकायो। त्यसैले उसको भएको कुरा पनि खोसियो, लुटियो। त्यसैले प्रियहरू, प्रेमलाई व्यक्त गर्ने विश्वव्यापी पाँचवटा तरिका छ। पहिलो तरिका के रहेछ? हेलो, दिएर। चर्चमा दशमांश हामीले दिन्छौँ, भेटी दिन्छौँ। कसैले है चर्चमा छत हालिदिन्छु भन्ला कसैले, होइन? हाम्रो चर्चमा कुर्सीहरू किनिदिने मान्छेहरू छन् कोही, कसैले पर्दाहरू हालिदिएछ, कसैले हालसालै बिजुली बत्तीका कुराहरू हालिदियो। त्यसरी विभिन्न प्रकारले परमेश्वरको कुरामा गर्न सक्छौँ, समय दिन सक्छौँ, सेवाको निम्ति दिन सक्छौँ। सेवा गर्ने व्यक्तिहरूलाई पनि लौ तपाईँको लागि प्रेम भेटी भनेर हामीले त्यसरी भन्न सक्ने भयो। दोस्रो कुरा के थियो? उत्साहका शब्दहरू बोलेर, पोजिटिभ कुरा। राम्रो लुगा छ भने कति सुहायो, के छ राम्रो चिज, जीवनका कुराहरू बोलौँ। समाजले नराम्रो नराम्रो कुरा बोल्छ, बोल्न सिकाउँछ भने हामी पोजिटिभ जीवनका कुराहरू बोलौँ। आमेन।
आमेन।
प्रभुले हामीलाई जे दिनुभएको छ नि राम्रो कुरा बोल्न सकिन्छ। तेस्रो कुरा के छ? सँगसँगै समय बिताएर परिवार मिलेर खान जाने होला, कहिलेकाहीँ पिकनिक जाने होला, कहिलेकाहीँ नयाँ ठाउँमा जाने होला, घुम्न जाने। त्यसले प्रेम बढाउँदै जान्छ। परमेश्वरसँग सम्बन्ध, उहाँसँग प्रेम छ भने हामी बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ, उपवासमा गर्छौँ, चर्च आउँछौँ। तपाईँ चर्च आउनुभयो किनभने परमेश्वरतिरको प्रेम छ नि त, मण्डलीलाई पनि प्रेम छ नि, त्यसैले एकअर्कालाई ताली बजाइयो। तपाईँले तपाईँलाई ताली बजाउनु, चर्च आउनुभयो, मुस्कुरा हाँसेर भन्नु, आइराख्नु ल भन्नु,
आइराख्नु ल।
तपाईँको अनुहार हेर्न रमाइलो लाग्छ भन्नु। आमेन। आइराख्नु। हामीले एकअर्कालाई उत्साह दिन्छौँ, यसरी नै बढ्दै जान्छ। चारौँ कुरा के छ?
स्पर्श।
स्पर्श। ल साथीसँग हात मिलाइहाल्नुहोस् नि त्यहाँ।
हात मिलाइहाल्नु, हात मिलाइहाल्नु,
Hello, long time no see, good to see you.
हात मिलाइहाल्नु न।
सुहाएको छ कि छैन त्यो पनि बोलिहाल्नु नि त। कसलाई के लुगा राम्रो देखाएको छ कि? तपाईँको सबै राम्रो देखाएको छ है। Looking good.
Handsome देखाइछ है तपाईँ सबैलाई, ह्यान्डसम है।
प्रभुले आशिष। ओके, मैले भन्यो भने तपाईँहरू धेरै जसो मान्छेहरू, महिलाहरू धेरै धेरै जसो मान्छेहरू तपाईँ टेलिभिजन प्रोग्राम प्रेजेन्ट गर्न सक्ने तपाईँको फेसेसहरू देख्छु।
ल हेर त अनि।
तपाईँले चाह्यो भने तपाईँ धेरै जसो मान्छेहरूले टिभी प्रोग्रामको प्रस्तोता बन्न सक्छ। त्यसैले पाँचौँ कुरा के थियो? काम र व्यवहारमा सहायता गर्नु। ओके, कहिलेकाहीँ हाम्रो घरमा एकजना विधवा आमा हुनुहुन्छ। त्यो आमाको, त्यो मान्छे विश्वासी होइन है, तर त्यो व्यक्तिलाई हामीले बस्ने घर दिएका छौँ। 6-7 वर्षभन्दा बढी भयो। उसलाई एउटा घर छ हाम्रो, त्यो घरमा त्यो आमा बस्नुहुन्छ। पहिला चाहिँ हाम्रो वस्तुभाउ हेर्नुपर्ने थियो, अहिले त्यो बिजनेस हाम्रो बन्द गरेका छौँ। त्यसैले त्यहाँ बस्ने घाँस बास कपास हामीले जतन गरेका छौँ। अर्को एकजना बच्चा छ, त्यसको बुवा आमा, बुवा चाहिँ आगोमा जलेर मऱ्यो पश्चिम नेपालको। त्यसपछि आमा चाहिँ सानैमा पहिला गयो, त्यो कारणले उसको कोही पनि छैन हेर्ने मान्छे। कसैले हाम्रो घरमा ल्याइदियो र उसलाई हामीले जतन गऱ्यौँ। हामीसँग पढ्दैछ। हिजो अस्ति उसले त्यो हात भाँच्यो, म उसको अभिभावकको रूपमा मसँग पनि पैसा नभए भएर मैले सोसियल मिडियामा खबर गरेँ, मान्छेहरूले पैसा सहायता गर्नुभयो र उसको अपरेसन गर्ने कुराहरूमा पनि मद्दत भयो। त्यसैले हामीले एकअर्कालाई सहायता गर्छौँ। आजभोलि जाँदा जाँदै अन्तमा तपाईँलाई प्राय सूचना भएन रहेछ, म प्राय हिँड्दाखेरि जहिले पनि टिचिङ र टी सर्टको नारा लिएर हिँड्छु र तपाईँलाई सानो जानकारी यसैमा ल्याउँ। गएको 15 महिना अगाडिदेखि मैले एकजना विश्वासी भाइलाई चितवनमा नवलपरासी जिल्लामा भेटेँ। उहाँ चाहिँ भूकम्प पीडित रहेछ, यो सिन्धुपाल्चोक कतातिर। त्यो मान्छे आफन्तहरू धेरै मान्छे मरेको कारणले ज्यान बचाउनलाई त्यो माया मारेर सानो सुकुम्बासी टोलमा जमिन किनेर सानो उद्योग गर्दो रहेछ, लुगाफाटाहरू बनाउने। अनि मैले भेटेँ जवान सङ्गतिमा बोल्दै गर्दाखेरि त्यो मान्छेसँग परिचय भयो। त्यसपछि कुराकानी गर्दै गर्दाखेरि मैले के देखेँ भने यो मान्छेले त उद्योग गर्दै रहेछ, टी सर्टहरू बनाउने, लुगाहरू उत्पादन गर्ने, अनि झन्डै झन्डै बन्द गर्न खोजेको रहेछ। अनि मैले थाहा पाएँ, अगुवाको रूपमा मैले आशीर्वाद मात्र दिइनँ, बोलिनँ, प्रार्थना मात्र गरिनँ। मैले भने ठिक छ, तिमीलाई मार्केटको समस्या छ भने म त नेपालभरि यात्रा गर्छु, तिम्रो सामान लिएर म जहाँ जहाँ जान्छु त्यहाँ बेचिदिन्छु, त्यहाँ बेचेर पैसा दिन्छु, हुन्छ भन्दाखेरि हुन्छ सर भन्यो। त्यो व्यक्तिको 15 महिनादेखि मैले त्यसरी उसलाई सहायता गरेको छु। अर्को एउटा चिल्ड्रेन होममा हुर्केको बच्चीलाई पनि मैले उसको व्यापारमा चेपाङसँग बिहा गरेको छु, उसको सामान ल्याएर बेच्दै उसलाई पैसा दिन्छु। र यसरी आफ्नो खुट्टामा उभिने काममा उनीहरूलाई पनि उत्साह दिएँ र मैले पनि उत्साहका कुराहरू पाएँ। टी सर्टहरू, यसपालिको नयाँ टी सर्टहरू, म्युजिकल टी सर्ट छ। म म्युजिकल मान्छे हुँ, मेरो छोरीले दिएको आइडिया हो यो है। म्युजिकल नयाँ चिजहरू, गिटार छ, किबोर्ड छ, युकुलेले छ, विभिन्न प्रकारका कर्डहरू भएको पनि छ, सीमित छ। र कोही कोही अर्को टी सर्टहरू पनि छ, पुरानो चाहिँ, पुरानोमा हेरौँ त एक दुईवटा कि छैन। ओके, सेभ बाई ग्रेस छ, जिजस is alive भन्ने छ, वा एक्सोडस 20 प्रस्थान 20 अध्यायको 10 आज्ञाको कुराहरू त्यहाँ त्यसले सम्झना दिलाउँछ। जिजस is alive, येशू जिउँदो हुनुहुन्छ भन्ने विभिन्न प्रकारका टी सर्टहरू छन्। र अरू लुगाहरू चाहिँ भुटनिज ड्रेस भन्छ, अनि त्यो दुवै लुगा महिला र पुरुष दुवैले लाउन मिल्छ। त्यो चाहिँ अलिक उमेर ढल्केका मान्छेले लगायो भने त्यसले तपाईँलाई 20 वर्ष कान्छो कान्छी देखाइदिन्छ। त्यसैले म चाहिँ अलिकति लुगाको बारेमा सोच्ने मान्छे, रङको बारेमा सोच्ने मान्छे। अब तपाईँलाई होइन बुढी नै देख्न मन लाग्छ, बुढो नै देख्न मन लाग्छ भने तपाईँको खुसी, तपाईँको लुगा लाउनुहोस्। तर मेरो विचारमा चाहिँ हाम्रो लुगाले पनि हामीलाई ताजा बनाउने र झ्याउरे बनाउने कुरामा प्रभाव पार्छ भन्ने मलाई लाग्छ। मनमा धेरै कुराहरू थियो, त्यसैले अहिले तपाईँलाई सानो जानकारी दिउँ। हाम्रो लुगा फाटाहरू ऊ त्यहाँ हुन्छ, यो यहाँ डिस्प्ले गर्न सक्दैन, ऊ त्यहाँ हामी राख्छौँ राजकुमार भाइले। र प्रायः जसो तपाईँहरूलाई पैसा ल्याएको छैन भने पैसा लान सक्छ, तर तपाईँको फ्रीमा होइन, याद गर्नुहोस् है। मैले अरूलाई सहायता गर्ने चिज हो, तर तपाईँको लेख्नुपर्छ त्यहाँ कसको कसको भनेर रकमसहित लेख्ने, अनि त्यो पछि तपाईँले आउँदो हप्तामा एक दुई हप्तामा तिर्दा पनि हुन्छ। त्यो कुरा गर्न सकिन्छ, मोबाइल पे पनि गर्न सकिन्छ। र सानो जानकारी 250 रुपियाँबाट सुरु हुन्छ सानो बच्चाको टी सर्ट, त्यसपछि 300, 400, 500, टी सर्ट चाहिँ 600सम्मको मात्रै छ। राम्रै प्रकारका टी सर्टहरू छ 600सम्ममा पाउने। ठुलो साइजलाई तपाईँले सानो साइजलाई सानै रकम भऱ्यो भने ठुलोलाई ठुलो छ। त्यसपछि भुटनिज ड्रेस चाहिँ 700बाट सुरु हुन्छ 900सम्म। र टी सर्ट एउटै मात्र सायद 3वटा मात्र रेनकोट छ। मेरो श्रीमतीले 5000 तिरेको 5 वर्ष अगाडि। अनलाइन सपिङ गर्दा 3500 पर्छ, तर हामीले सिधै त्यसलाई 2000मा दिन्छौँ। किन भन्दाखेरि हाम्रो रेन्ट तिर्नु पर्दैन, के के गर्नु पर्दैन, सिधै भएको कारणले गर्दाखेरि त्यो सुविधा तपाईँलाई छ। र अहिले एकछिन सकेपछि हामी त्यहाँ डिस्प्ले गर्छौँ र तपाईँले त्यो हेर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ र परमेश्वरलाई बाइबलको निचोड सन्देश जो छ नि त्यो कुरा गर्नलाई प्रेममा बढ्दै बढ्दै तपाईँको चर्च प्रेरितीय चर्च, विधवा अनाथ दुखीहरूको जतन गर्ने एउटा अभ्यास प्रेरितीय मण्डलीमा जो थियो नि त्यो प्रेमले भरिएको मण्डलीको रूपमा हामी बढौँ। यदि हामीले प्रेमको व्यवस्थालाई पालन गर्छौँ भने सबै कुरा पुरा गरिरहेको हुन्छ। आउनुहोस् हामी मिलेर प्रार्थना गरौँ। यो प्रेम बढ्दै बढ्दै जान सकोस् भने तपाईँको नजिकैको मान्छेसँग हात समाउनुहोस्। हात समातेर हामीले परमेश्वरसँग हाम्रो सम्बन्धको निम्ति एकअर्काको निम्ति मिलेर प्रार्थना गर्छौँ। ठिक छ? एकछिन सबैले मुख खोलेर आशीर्वादका जीवनका कुराहरू एकअर्काको निम्ति बोल्नेछौँ, प्रार्थना गर्नेछौँ। हालेलुया, thank you Lord. जीवित जीवातका परमेश्वर पिता, धन्यवाद तपाईँको प्रेमको लागि, अनुग्रहको लागि, कृपाको लागि धन्यवाद। तपाईँले हामीलाई प्रेम गर्नुभयो, तपाईँले हामीलाई हाम्रो निम्ति जीवन दिनुभयो, तपाईँले हामीलाई पवित्र आत्मा दिनुभयो, वचन दिनुभयो। तपाईँले हामीसँग इम्मानुएलको रूपमा सङ्गति समय बिताउनुहुन्छ पवित्र आत्माद्वारा। प्रभु धन्यवाद तपाईँको प्रेमको लागि। हामीलाई तपाईँले विशेष ठान्नु भएको छ। मण्डलीलाई वास्ता गर्ने परमेश्वर तपाईँ लिडरसिप टिम दिनुभयो, परिवार दिनुभयो, सङ्गति गर्ने थलो दिनुभयो। धन्यवाद। यो परमेश्वर यो प्रेममा बढ्दै बढ्दै जानलाई हामी मण्डली परिवारलाई लगातार यो न्यू एपोस्टोलिक चर्चलाई तपाईँले लगातार आशिष दिनुहोस्। लिडरसिप सबैमाथि तपाईँले मुहार चम्काइराख्नुहोस् भनेर बिन्ती गर्छौँ। धन्यवाद सहित पवित्र येशू प्रभुको नाउँ, आमेन, आमेन, आमेन। जय मसीह। फेरि पनि पास्टर तथा लिडरसिप टिमलाई धन्यवाद दिन्छु।